मानिस स्वभावैले लोभी प्राणी मानिन्छ। कुन चाहिँ मानिसलाई रहर हुँदैन होला र धनी बन्नका लागि? पक्कै पनि सबै व्यक्तिलाई धनी बन्ने रहर छ, तर केही व्यक्तिले मात्र त्यो रहर र सपना पूरा गर्न सक्दछन्। यस्तै धनी मध्यका एक हुन् भारतका धनाढ्य मुकेश अम्बानी। उनी आफ्नो अथक प्रयास, मेहनत र लगनशीलताका कारण प्रेरणाको स्रोत नै बन्न पुगे। तपाई हामीलाई लाग्न सक्छ उनी कसरी धनी भए त, त्यसैले उनी कसरी धनी भए त भन्ने विषयमा हामी यहाँ छोटकरीमा चर्चा गर्दैछौँ। उनी इन्डियन प्रिमियर लिग IPL cricket प्रतियोगिताको टिम मुम्बईका मालिक पनि हुन्। उनका 7 सूत्रहरू यस प्रकार छन्। पैसाको पछि दौडदैनन्। मुकेश अम्बानी बुबालाई गुरु मान्छन्। पैसाको पछाडि दौडिँदैमा सफल व्यवसायी बन्न सकिँदैन भन्ने उनको धारणा रहेको छ। साहसी व्यक्तित्व। उनी आफूलाई साहसी व्यक्तित्वका रूपमा स्थापित गर्छन्, जसले गर्दा हरेक चुनौतीको सामना गर्न तयार हुन्छन्। पर्याप्त खर्च गर्छन्। उनी व्यवसायमा मात्र होइन, आफ्नो सोखका लागि पनि पर्याप्त खर्च गर्दछन्। आफैलाई विश्वास गर्छन्। उनी आफैलाई विश्वास गर्छन् र हरेक परिस्थितिका लागि तयार हुन्छन्। उनले जीवनमा थुप्रै समस्याहरू झेलेका छन्। ठुलो सपना। ठुलो व्यवसायी बन्न ठुलै सपना देख्नुपर्छ भन्ने उनको मान्यता छ। तसर्थ उनी ठुलो सपना देख्छन् र पूरा नभएसम्म आरामले निदाउन समेत सक्दैनन्। निरन्तर खट्ने गर्छन्। दौडको बीचमा आराम गर्नेहरूलाई सफलता प्राप्त हुँदैन भन्ने उनको मान्यता छ। प्रतिस्पर्धी बजारमा कसैले कसैलाई नपर्खने भएकोले सफलताका लागि आफै सक्रिय हुनुपर्ने उनको तर्क छ। बजारको माग बुझ्छन्। व्यापार व्यवसाय प्रवर्धनका लागि पहिला बजारको माग बुझ्न जरुरी पर्छ। समयको माग र आवश्यकता अनुसार उनी अगाडि बढ्दछन्। मित्रहरू, यी थिए भारतका धनाढ्य मुकेश अम्बानीका सफलताका 7 सूत्रहरू।